स्वागत छ तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा अनि मेरो यो युट्युब च्यानलमा पनि तपाईहरुलाई स्वागत छ। आज चाहिँ हल्का गाउँले भ्लग म बनाउन चाहन्छु है। आज मम्मी, बहिनी, म भएर मकै गोड्न जाँदैछौँ। अहिले चाहिँ मकै गोडेको सिजन छ नि त। अनि यो किन पुरानो लुगा लगाएको भन्नुहुन्छ होला। यो पुरानो लुगा चाहिँ मकै गोड्दाखेरि अब घाम यस्तो टन्टलापुर लागिरहेछ नि त, सेफ्टी हुन्छ। टक्क यो टोपी छ, टोपी टक्क ओढेर मकै गोड्ने। अनि यो सानो झोला किन बोकेको भन्नुहुन्छ होला। यहाँ चाहिँ मोबाइलहरू बोक्नुपर्ने हुन्छ, मोबाइल प्लस अहिले केही खानेकुराहरू पनि म टिपेको देखाउँछु तपाईँहरूलाई। त्यसै गरी भन्दै आज तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, कतिपय कहीँ यात्रामा हुनुहुन्छ होला, कतिपय एक्जाम लेख्ने तयारीमा हुनुहुन्छ होला, कतिपय एक्जामको तयारी गर्दै हुनुहुन्छ होला। तपाईँहरू सम्पूर्णलाई कार्य सफलताको धेरै धेरै शुभकामना भन्दै मेरो यो नयाँ भ्लगलाई म सुरुवात गर्न चाहन्छु। अब म चाहिँ सुरुमा आज एप्पल टिप्नुपर्ने हुन्छ है। भरे घाम लागेको बेलामा एप्पल खाएर टक्क माइन्ड फ्रेस गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। सो अब म सुरुमा एप्पल टिप्छु। यहाँ एप्पल छ हाम्रो है, ल एप्पल। अब घाम चर्को लागिरहेछ नि त, भरे चर्को घाममा काम गर्नलाई गाह्रो हुन्छ, त्यही भएर टक्क मैले पाकेको पाकेको एप्पल चाहिँ टिपेर बोक्नुपर्ने हुन्छ है त। ल एप्पल छ हाम्रो, ऊ माथि पाकेको रहेछ, म तिनीहरू टिप्छु। चढ्ने ठाउँ चाहिँ यस्तो छ है, फेरि यो अन्जानमा यो हल्लिएर फेरि लड्यो भने अनि अस्पताल भर्ना। ल सुरुमा यहाँ छ एउटा दामी, यो टिप्नुपर्ने हुन्छ मैले। टक्क ल मैले टिपिसकेँ। यो सानो झोलामा अब हाल्छु म। अनि बाँकी कहाँ छ, यहाँ रहेछ। ल ल देख्न सक्नुहुन्छ यस्तो अब पाकेको छ है एप्पल चाहिँ है। माथि पनि छ अर्को। ल बहिनी चाहिँ ऊ त्यस्तो बोल्दैछ है, बहिनीले चाहिँ चटपटे बनाइरहेछ नि त, अनि अब चटपटे खानु छिटो आइज भनेछिन्। अब यो चाहिँ टिपिसकेर म चटपटे खान जान्छु। मम्मी चाहिँ के गर्दै हुनुहुन्छ फेरि, के हो त्यो? हँ?
के हो के हो बोलेको।
बोलेको। फाइनल्ली अब चाहिँ मकै गोड्न लाग्यो म र बहिनी चाहिँ है। मम्मी बुवा चाहिँ घरमै हुनुहुन्छ नि त आज। यस्तो छ है मकै बारी दोर्याम दोर्याम हाम्रोतिर। मकै पनि उमेर पुगिसकेको छ, अनि अब पानी पनि पर्ला पर्ला जस्तो छ, छिट्याउनु पो थाल्यो होला। ओहो खत्तम गर्ला जस्तो छ आज पानीले। अनि हाम्रो गाउँतिर चाहिँ हेर्नु न, यो घरहरू सबै खाली भइसक्यो है, सबै बसै जाने। यस्तो राम्रो राम्रो घरहरू यस्तो भइसकेको छ, मान्छे नबसेर। घर बनाउनुको खर्च है, अनि अलिकति पानीको समस्या छ नि त हाम्रो गाउँमा चाहिँ, अनि त्यही भएर पानीको समस्याले प्रायः जस्तो बसाइसराइ चाहिँ धेरै हुन्छ मान्छेहरूको। बहिनी चाहिँ पर पुगिसकेछ है अघि है, मैले भेटाउनु पर्ने हुन्छ। आजको मौसम चाहिँ यस्तो छ है, पानी पर्ला पर्ला जस्तो छ, तर पर्दैन होला पानी त खासै। ए हाम्रो गाउँ यतापट्टि हो टक्क। बहिनी ऊ पर बसिरहेको छ डोको बोकेर ऊ पर। अनि म पनि जाँदैछु, पानी पर्ला जस्तो छ हौ, पानी पर्ला जस्तो छ। आज मकै गोडिसकौँ भनेको बहिनी र म मिलेर खासै सकिएला जस्तो छैन। तनाव छ, मकै गोडिसकेन भने फेरि भातको व्यवस्था आज हुँदैन। अघि डाइलग आइसकेको छ नि त, भात चाहिँ हुँदैन भन्दैछु। ल कता हो साथी, ओ साथी बोल्दैन रहेछ बोजू। फोटो खिच्यो है, फोटो खिच्यो।
नानीलाई पनि। आजको वेदर चाहिँ दामी छ है, दामी छ, दामी दामी। यस्तै छ नि त गाउँघरमा खासै। अब मकै गोडिसक्यो होइन, अनि गाउँघर रमाइलो त रमाइलो है, केही गर्नु पर्दैन नि त। अब सिजनल कामहरू हुन्छ, एकचोटि काम गर्ने हो, त्यसपछि आरामले आनन्दले बस्ने हो। ल हाम्रो गाउँ चाहिँ यस्तो दामी छ है गाउँ। ल यो चाहिँ हाम्रो गाउँ हो है। हाम्रो घर चाहिँ पर छ, टाढा देखिँदैन खासै, यहाँ पर छ हाम्रो गाउँ। यो हरियाली छ अहिले चाहिँ, किनभने अहिले त पानी परेर है। अब हामी छिटो छिटो गएर मकै गोड्नुपर्ने हुन्छ। मकै गोडिसकेर आज फाइनल्ली रेस्ट पाऊँ भनेको खोइ मकै गोडिसकिएला जस्तो चाहिँ छैन, पानीले गोड्ला जस्तो छ। अनि एकहोरे त सकिन्छ, फेरि दोहोरे पनि गोड्नु पर्ने हुन्छ है, झ्याउ हो कि। अनि फेरि मेरो चाहिँ ढाडको समस्या छ, यो घोप्टो परेर काम गर्दा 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 ढाड भएर यहाँनिर यस्तो दुख्छ। निउरिसकेपछि ठाडो हुँदाखेरि भाँचिजाला जस्तो दुख्छ। अब यसले पनि आज मकै गोड्नु सघाउने होला नि त यो जाँदै गर्नेले। यो हाम्रो प्रिय मित्र हो कि। मौसम त यस्तो छ है, घाम त लागेको छैन, तर पनि कस्तो क्या रापले ल रप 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 पोलिरहेछ क्या, गर्मी भइरहेछ। यस्तो भएपछि पानी पर्छ क्या, के गर्नु। यहाँनिर पौडी खेल्ने मन थियो नि, यहाँ पोखरी छ, यो पोखरीमा चाहिँ टक्क पौडी खेल्ने मन थियो नि। के गर्नु, पछि पछि निस्किन सकिन्न होला, भरे फेरि पस्नु त पस्नु, भरे निस्किने बेलामा चाहिँ मान्छेलाई बोलाउनु पऱ्यो भने त गाह्रो हुन्छ त यहाँ त है। एकचोटि झ्याम्म हाम फालेर पौडी खेल्नु चाहिँ मन छ है, तर यस्तो गर्मी छ। बहिनीले फेरि यस्तो कालो डोको बोकिरहेको छ नि, यस्तो कालो डोको, कालो मान्छेलाई त कस्तो। भैँसी चाहिँ यहाँ, भैँसीलाई फेरि बहिनीले चाहिँ घाँस हालिदिँदैछ कि। अब म चाहिँ हिँड्छु कि, म चाहिँ छिटो। यो चाहिँ हाम्रो काकाहरूको भैँसी हो नि त, काकाहरू हुनुहुन्न, त्यही भएर आज घाँस दिए है भनिराख्नु भएको रहेछ, दिँदैछ। अनि त्यो डोको चाहिँ तल्लो बारी हामीले हामी काम गरेको ठाउँमा लाँदै गरेको। कुकुरहरूको भिडन्त पर्नु, फाइट खेल्नु आँटेको छ त्यहाँ कुकुरहरू। हाम्रो गाउँमा चाहिँ अहिले बर्खा मासमा चाहिँ बाटो यस्तो छ नि, यस्तो हेर्नु न, पानी पर्छ है, पानी परेपछि अब पिच भए पो होइन यस्तो हुन्छ। अनि कहीँ कतै हिँड्नु पऱ्यो भने चाहिँ, पानी पऱ्यो भने त जानै पाइँदैन नि, यस्तो बाटो छ, यस्तो पहिरो लडेर। अब चाहिँ म बारी पुग्न आँटेँ। आजको ड्रेसअप चाहिँ बब्बाल छ है, झ्याउरे ड्रेसअप। अहिले अब त्यो मकै बारी दोहोऱ्याउँदाखेरि, दोहोऱ्याउँदा त होइन, खोर्याउँदा, हाम्रो चाहिँ खोर्याउने बेला मात्रै हो, अहिले दोहोऱ्याउने बेला भएको छैन नि त। अब मकै बारी दोहोऱ्याउँदाखेरि सबै पसिना निस्किने, अनि त्यो रातो माटो हुन्छ नि हाम्रोतिर, सेतो लायो भने पनि रातो, कालो लायो भने रातो, रातो लायो भने झन् रातो कपडा बनाइदिन्छ। त्यही भएर भथुत्रै लाउने, सबै कलर मिसेको लाउने, सेतो, कालो होइन, हरियो, आज मैले हरियो। अनि अर्को हाम्रोतिर चाहिँ के भन्छ भने यो एउटा जुत्ता छ क्या, यो जुत्ता छ है, यस्तो छ जुत्ता। यो जुत्तालाई चाहिँ लोकदोहोरी जुत्ता भन्छ क्या हाम्रोतिर। जुत्ता पनि कति बिचरा छ, सिलाएर सिलाएर लगाएको छु मैले, यस्तो बिचरा गरेँ है। अनि अब गाउँमा एक दुई दिन बसिन्छ है, यस्तो दामी छ है। ल यो चाहिँ तल्लो गाउँ हो, हाम्रो गाउँभन्दा पनि तल्लो गाउँ, हाम्रो बारी चाहिँ तल छ, तल दामी छ है गाउँ।
दामी। अहिले पानीको अभावले गर्दाखेरि सबै मान्छेहरू यहाँबाट बस्दै गएको गएकै गएको गएकै छ है। गाउँै रित्तिन आँटिसक्यो सबै। अनि हाम्रो गाउँमा चाहिँ कति धेरै जात जाति बस्छौँ नि त हामी। तामाङ, लिम्बू, अनि माथि माथि एक दुईवटा गुरुङ पनि बस्नुहुन्छ होइन। अनि धेरै जातिको हामी बस्छौँ क्या यहाँ चाहिँ। तर अब कुनै जाति चाहिँ लोप भएरै गइसक्यो है। छेत्री बाहुनहरू हुन्छ नि त, छेत्री बाहुनहरू चाहिँ अहिले लगभग लगभग 25 सबैजना गइसक्नुभयो। अनि यो बारी चाहिँ हाम्रो, यो सबै बारी हाम्रो। तर यो बारीमा चाहिँ हामीले कमाइ खेती गर्नु नसकेर यस्तो खयर है, यो खयरको बोट, अनि उता रङ काठको बोटहरू सबै हालेछ। दामी हावा चलिरहेछ। यस्तो दामी दामी घरहरू बनाइराखेर है, सबै छैन घर खाली। घरमा पनि, यो घरमा पनि कोही मान्छे छैन। हेर्नु न, यत्रो लिचीहरू रोपिराखेको छ है। लिची कस्तो लट्रमै फलिरहेछ यहाँ, लिची यस्ता छ। अनि आँप हेर्नु न, आमामामामा, म त यहाँ त आएको थिइनँ है। घर पनि बिजोग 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 बिजोग। ल, आज मकै खनेको भ्लग बनाउँ भनेको सबै घर छाडेको भ्लग पो हुनु आँटिसक्यो। ल, कस्तो है आँप हेर्नु न, यस्तो दामी आँप फलिरहेछ। अनि यस्तो धेरै अब होइन बोट बिरुवाहरू रोपेर घर छाडेर अहिले चाहिँ मान्छेहरू छैन यहाँ, सबै बसाइ गइसक्यो। तर कहाँ कहाँ गयो त्यो चाहिँ मलाई पनि थाहा छैन, कुन कुन ठाउँमा गइसके। ल, घर छैन, घर खाली रित्तो, घर रित्तो, जोबन बित्तो। ल ल, अब चाहिँ गोठ आइपुग्यो। आज बहिनीले हिजो यति मात्रै गोडेछ क्या, अब यो बारी सक्नुपर्छ। यतापट्टि एउटा बारी छ, त्यो पनि आज गोडिसक्नुपर्ने हुन्छ। Hello, good morning, good morning, good afternoon भइसकेको छ है, सरी। लास्टै बलियो बलियो छ, घाँस धेरै भएको होला यिनीहरूलाई र सुतिरह। यसले छिटो आइज, छिटो गर्नुपर्छ है। ल, अनि यहाँ चाहिँ हाम्रो गोठमा आरु, कसलाई मनपर्छ आरु? आरु चाहिँ दामी फलिरहेछ है, आरु छ। अनि आँप पनि फलिरहेछ, तर आँप फलेको अरे ऊ माथि हेर्नु न, दुई तिनवटा फलिरहेछ यसमा त। ल, यो चाहिँ राँगा हो, पल्लो गाई हो। गाई चाहिँ ब्याउनै आँटेको छ, ब्याउनु आँटेको छ। ल गाई, अब म चाहिँ यिनीहरूलाई छिटो छिटो घाँस दिएर मकै गोड्नु जानुपर्ने हुन्छ है। ल, मैले चाहिँ अब मकै गोड्न जानुपर्ने हुन्छ। कोदालो यहाँ छ मेरो, अनि मेरो सानो झोला यहाँ राख्छु, मेरो सानो झोला यहाँनिर झुन्डाइरहेको छु। अब म मकै गोड्छु। ओहो, मकै गोड्नुभन्दा अगाडि त लट्टे साग उखाल्नु पर्ने हुन्छ। लट्टेको साग होइन, लट्टेको साग त के भन्नु अब, त्यो चारो, गाउँघरतिर चारो त हो नि होइन। त्यो त उखाल्छस्?
यहाँ होइन अरे हौ, यता गुडुङ।
अनि त्यहाँ बदम त यता म त यता त छैन नि त। अनि बदम नभएकोमा पो नगर्ने त। बदम उयो डाँडादेखि उता आउँदै छैन। छिटो आइज
जान्दो।
अहिले यहाँ हेर त, नत्र आइज त बदम हेर्नु। भइसक्यो है, हेर्नु न है। ल, मकै गोड्नु पर्ने हुन्छ यहाँनिर। यस्तो छ क्या सागी, यो लट्टेको सागी, यो लट्टे। अब चारो टिप्नु पर्ने हुन्छ, चारो टक्कसँगले चारो टिपेर अनि चारो चाहिँ भोलि के गर्ने, उसिनेर दिने।
यतै तल खनु हौ उयो।
किन हौ?
यता सक्को साझ त्यहाँ भोलि।
सकिँदैन बहिनी आज त्यो। अब म चाहिँ लट्टे टिप्नुतिर लागेँ। ल, हामीले फाइनल्ली अब चारो पनि उखेलिसक्यौँ। चारो त नभनौँ होला, यो त बजारतिर पायो भने त यो पकाएर तरकारी पनि खान मिल्छ है। अब गाउँमा होइन, यतिखेर यो सागै सागको सिजनमा यस्तो खासै खाइँदैन। अब यो चाहिँ भोलि उसिनेर सुँगुरलाई अथवा गाई भैँसीलाई दिनुपर्ने हुन्छ। आज हामीले सकौँ भनेको, पानी पर्नु आँटिसक्यो। बहिनीले चाहिँ खन्दैछ है। फाइनल्ली हामी चाहिँ मकै गोडिसक्यो। थोरै छ, धेरै बाँकी छ है। बहिनीले यहाँ, मम्मी पनि आउँदै हुनुहुन्छ है। बहिनीले गोड्दैछ, सानो बहिनी बसिरहेको छ। यहाँ छोरी छ। यता हेर, खोइ हाई भनेको, हेलो भन त। हो, गुड। मेस्सी होइन? हो। यहाँ निस्किरहेको छ नि भिडियो। अब गोडिसक्यो। यहाँ चाहिँ बदम छ है। यो बदम चाहिँ बदमको बोट हो यो। कसैले त बदमको बोट देखे हुँदैन नि त। बदमको बोट हो यो। यो चाहिँ टक्क बदमको बोट। मम्मी, हिजो कतिको मजा आयो?
मजा भयो।
मजा भयो?
अस्तिको पानी पर्दा चाहिँ अलिक मजा छ।
गाडीले कतिको चेप्यो अनि?
गाडीले त चेप्नु त निकै चेप्दा नि के गर्नु, हिँड्नु पर्ने। उकालोमा हिँड्दा चाहिँ अलिक गाह्रो थियो। एकैछिन मात्रै।
ए, गाह्रो पो? जाँड खानु नपाएर हात चाहिँ कस्तो भयो?
जाँड खाँदा कान्छा छोरा थियो, तोङ्बा किनिदियो, अनि भइगयो त।
अब पानी पनि पर्न आँटिसकेको छ अहिले चाहिँ। मकैबारी। एखोर्याम, ठेखोर्याम। यहाँ छोरीले यहाँ गोड्दैछ। छोरी, छिटो गोड लु, म हेर्छु लु। नाच त लु। उइ। खै, मकैबारी दर्याम दर्याम। हरियो काँक्रो। हो, गुड। कस्तो सुहाएको हौ छोरीलाई त। मौसम पनि धुम्मिरहेछ है, ल। यस्तो भइरहेछ। मकै गोड्ने चाहिँ यस्तरी है, बहिनीले गोड्दैछ। हेर त, अलिक राम्रो खोल है त्यहाँ बोट, पछि फेरि फल्दैन नि। छिटो। यसरी राम्रो बोट चाहिँ खोल्नुपर्छ है। अरे, औ। मकै खोल्ने, बोट खोल्ने हो, टक्क। हो, बदम खोल्ने हो। यसरी मकै गोड्दाखेरि चाहिँ टक्क बोट राम्रो खोल्नुपर्छ नि त। यहाँ आऊ त छोरी, तिमी र म को राम्रो? को राम्रो यहाँ हेर त। को राम्रो? तिमी? ल। राम्री नि? हाई भन त, हाई। खोइ हात? हाई, हेलो। सेवारो।
कति सेती हो तिमी त मभन्दा, म त कालो रहेछु है। हो, तिम्रो नाम के हो छोरी? भन नि, लाज। नाम के हो छोरीको? ओके, मिरिङाङ बेम्बे नि दामी आइरहेछ है। हो नि, अब हामी मकै गोड्नु जाने छोरी। अब कहाँ जाने हामी मकै गोड्नु? पर जाने, पल्लो बारीमा पर। ल ल, अब चाहिँ हामीले दाजु भाउजूलाई सघाउनु पर्ने भयो है। यहाँ हाम्रो बारी छोडेर दाजु भाउजूलाई सघाउनु जाँदैछौँ। भन्छौ
कहाँ राम्रो भनेको, छोरा खन्नुपट्टि पो लाग्यो भन्ने भनेको।
कस्तो मान्छे बेइज्जत नगर्नु है। मम्मी र मम्मी चाहिँ यहाँ बदाम गोड्नुहुन्छ होला, हामीलाई अलिक पारा आउँदैन नि त। र बहिनी र म चाहिँ यहाँ दाजु भाउजूलाई सघाउनु पर्ला एकैछिन भन्ने लागिरहेछ मलाई। अब एकछिन चाहिँ सघाउन है। बारी चाहिँ कमलो छ, यस्तो छ। तिङ्गा भेङ्गा आसो हेने मेन्समा हेमेन्समा भेङ्गा भे। यस्तो छ बारी, मकै चाहिँ छैन है, फेरि मकै चाहिँ छैन। यस्तो छ, जनताहरू त्यहाँ गोड्दैछन्। यहाँ आँपको बोट थियो है, आँपको बोटमा यहाँनिर आँप पनि दामी फलिरहेछ यहाँ। यो चाहिँ ठुलो ठुलो खालको आँप हो, राजा आँप हो है, यो चाहिँ राजा आँप भन्छ है, ठुलो ठुलो हुन्छ यो। ए अनि यहाँ भित्र चाहिँ ढुकुरको गुड थियो ऊ माथि। ल ढुकुर त छैन रहेछ, ऊ यहाँ अलिअलि देखिन्छ हल्का ढुकुरको गुड थियो। अब म पनि मकै गोड्नु जानुपर्ने हुन्छ यो पर। ल फाइनल्ली हामीले चाहिँ मकै गोडिसक्यौँ है। यहाँ पनि ल टोलीहरू चाहिँ यता हिँड्दै हुनुहुन्छ। अब खाजा खानुपर्ने हुन्छ। हात यस्तो भयो क्या आमा, हात चाहिँ कडा भयो है, खाजा खाएको छैन। अब अघि मैले पनि ल्याएको थिएँ खाजा, अब यता दाजु भाउजूकोमा खाजा खानु जाने हो है। जे होस् आज पानी पर्ला जस्तो लागिरहेको थियो, पानी चाहिँ परेन है, अघि चाहिँ धुम्मिरहेको थियो। ल फाइनल्ली यहाँ चाहिँ मकै गोडिसक्यो, भोलि अर्को बारीमा जानुपर्ने हुन्छ हामी मकै गोड्नलाई। ल यहाँ मिरिङ जाँदैछ। छोरी ओइ यता हेर त है, यहाँ हेर न। ल छोरी छोरी, अब हामी चाहिँ खाजा खान्छौँ है। अब खाजा के खाने हो र, हात त्यस्तो भएको छ, पिट्टो खन्ने फाइनल्ली हाम्रो चाहिँ खाजा खाने बेला भइसक्यो। अनि खाजा पनि अघि बनाइसक्नु भएको रहेछ। अनि म चाहिँ खाजा खाँदैछु है। अनि सबैजना खाजा खाँदै हुनुहुन्छ, अरू चाहिँ गफ गर्दै हुनुहुन्छ। म चाहिँ उहाँहरूको गफ सुन्दै सुन्दै खाजा खाँदैछु। अनि हाम्रो खाजा चाहिँ आज चटपटे मात्रै है, चटपटे पनि फुको चटपटे।
स्टार्ट है। ल छिटो गीत गाउ न। ओ मायालु भन्दै छिटो न। जसो भन नानी, भन्नु चाहिँ भन क्या, मायालु भन्दै।
ल फाइनल्ली म चाहिँ घर आएर पनि फ्रेस भएर पनि लुगाहरू सबै चेन्ज गरेर पनि खानासाना खाएर पनि अब म चाहिँ बेडतिर आइसकेँ। अब ज्यानलाई पनि आराम चाहिन्छ नि त, दिउँसोभर काम गरेछ। तपाईँहरू पनि आफ्नो ज्यानलाई धेरै नपेलाउनु होला है, आराम पनि गर्नु होला, शरीरलाई पनि आराम चाहिन्छ है। फेरि कतिपय त अब विदेशमा पनि हुनुहुन्छ होला, विदेशमा धेरै काम गर्यो अनि अब आफू बिरामी हुन सकिन्छ। आफ्नो शरीर स्वास्थ्यको पनि केयर गर्नु होला। काम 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 मात्रै भनेर पनि हुँदैन, शरीरलाई पनि रेस्ट चाहिन्छ नि त। अब त्यही हो, आजको भ्लग चाहिँ जे जस्तो भयो होइन, गाउँमा यसो काम गरेको भ्लगहरू पनि एक दुईवटा बनाउँ न भनेर चाहिँ त्यो सोचले मैले चाहिँ बनाएको हो है। अनि जे होस्, म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने तपाईँहरू जस्तो तरिकाले दुःख गरिराख्नु भएको छ, त्यो दुःख तपाईँको भोलि भविष्यलाई सुनिश्चित गर्छ भने आजको दुःखले त्यस्तै तरिकाले जानु होला, नत्र भोलिको भविष्य यति सुनिश्चित त्यो तरिकाले हुँदैन भने ट्र्याक चेन्ज गर्नु होला है। किनभने आजको हाम्रो बल जस्तो भोलिको भविष्यमा होइन बल हुँदैन। अनि आजको जस्तो हाम्रो जोस जागर युवाहरूको भोलि भविष्यमा हाम्रो हुँदैन, किनभने हाम्रो ज्यान त गल्दै गल्दै जाने हो है, दिनदिनै ढल्किँदै ढल्किँदै उमेर जाने हो अब त। त्यही भएर आज वर्तमानमा जति मेहनत गर्न सकियो भविष्यमा त्यति नै राम्रो आफूले लग्जरियस लाइफ जिउन सकिन्छ। सो त्यही भएर म चाहिँ के भन्छु भने आजको तपाईँको मेहनत नै भोलिको तपाईँको भविष्य हो। त्यसैले तपाईँ आफ्नो समयलाई चाहिँ खेर नफालिकन डटेर अगाडि बढ्नु होला है। कसैले कुनै काम गर्दै हुनुहुन्छ भने आफ्नो भित्री मनबाट 100% दिएर गर्नुहोला, तपाईँहरू अवश्य पनि सक्सेस हुनुहुनेछ है। मैदानभित्र छिरेपछि बाहिर त्यतिकै हारेर भाग्ने कोसिस चाहिँ नगर्नुहोला, किनभने खेलभित्र छिरिसकेपछि कि त जित हुन्छ कि त हार हुन्छ होइन। समय बर्बाद गर्नको लागि चाहिँ कसै पनि कुनै क्षेत्रमा हात नलाउनु होला भन्नु खोजेको मैले। सो ठिकै छ, आजको ब्लग जे जस्तो भए पनि हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला है त भन्दै आजको मेरो ब्लग चाहिँ यति नै। अब फेरि बाँचिएछ भने होइन अर्को नयाँ नयाँ ब्लगहरू पनि म लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि म तपाईँहरू सामुबाट बिदा माग्न चाहन्छु। नमस्कार, सेवारो है त, गुड नाइट, शुभरात्रि, राम्रोसँग सुत्नु होला है त। जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको केयर गर्नुहोला।